हेप्नु समय हेपेछ भाइ पहिला पख्न।
बाइक बिग्रेको अवस्था सेकेन्ड फेज है। म उल्टै गाडिदिन्छु म त कसम भने। ढोको ढोको।
के भन्छ अरे?
हेर मै अब फेरि के कसो। ओहो निलो खोला। एउटा डोरी किन्ने अगाडि बान्ने हिँड्ने मस्तले। माहौलको नि यसो गम्भीरता हेराउन तिमीलाई रमाइलो मात्र सोचे। एकैचोटि भुइँ पोखरा पुगेपछि सरप्राइज दिने भनेको सरप्राइज हामी आफै सरप्राइज भयो यहाँ बाइक बिग्रेर। बाइक बिग्रेर यहाँ है तेरिका कस्तो अनुभव लागिरहेको निखिल? मोटै तेरो मन जस्तै रहेछ यार कालो। ल है त ल ल यही यसै समाते।
ल ल ल, धेरै खुसी लाग्यो भाइ, आउनुभयो है। अब त्यस पछाडि अब बिस्तारै जानु होला, त्यहाँ पुगेपछि फोन गर्नु होला। यस्तै छ अब चितवनको बसाइ के कस्तो भयो है। सायद साथीहरूलाई खासै धेरै टाइम त दिन सकिएन,
टाइम हाम्रो छोटो टाइम भयो क्या, त्यो भएर न त अलि एक दिनको लागि अलिक घुम्न पाइन्थ्यो।
छोटो मिठो पनि भयो होला हुन त। अब कारण मेरो पनि हो एक कारणले।
ल दाइहरू ल बाई बाई ल।
ल
ल फोन गर्छु म।
उइ भयो नि हो, कसरी यसरी
अँ अँ
आवाज तिम्रो मेरो भेट बस्यो। ले
के भयो?
के भयो? ल ल ल
ल ल उदान त यो त नआत्तिए। अब सुनि सुनेन मैले पनि सुनेन यार।
के भयो दाइ?
के हो त्यो?
ढुङ्गा हो कि
के मर्यो त्यो?
मान्छे पनि रहेछ।
अँ
कहाँ छ होला?
उल्टो भयो, उल्टोबाट यो क्यामेरा आउँछ क्या। हेर्न के मर्यो?
त्यो मरे छ है।
यहाँ चाहिँ हामी अर्कै बाटो आएको खासमा है। यो गदाले गर्दा अर्कै बाटोमा आएको हामी है।
सबैको सहमति थियो नि त भाइ।
ऊ निखिल फेरि लड्न लाग्यो ए भन्दैछ निखिलको ऊ हो। निखिलको बाइक हल्का फुल्का समस्या दिइरह है। खासमा अर्को ल्याउनु पर्ने रहेछ। ए स्ट्यान्ड लाउनुलाई यत्तिकै हुँदैन, यत्तिकै हुँदैन, यत्तिकै थिचेर।
होइन गियर हेर्ने हो,
अनि त्यही त डबल स्ट्यान्ड लाउन के त्यो थिच
त्यही त तान नि त।
उकालोमा बरु एकमै चलाउ के। अब दुईमा हाल त भयो।
के भन्छ?
खै केटा सब सामान ल्यायो नि। ओइ त्यहाँ चार्जमा हाल, चार्जमा। अब चाहिँ हामी यहाँबाट फेरि एकछिन रोक रोक गदा। अब हामी यहाँ फेरिबाट जान्छौँ। यहाँसम्म हल्का फुल्का हो होइन। त्यसपछि चाहिँ अब हामी फेरि पोखरातिर लाग्छौँ। पोखरा अब आउनु लाग्यो त मुला नि।
होइन आधा घन्टा
अलि माथि गर्न गाडी। धन्यवाद।
बाटो चाहिँ ठुलै होला।
अब।
ओहो पहिरो पो जान्छ हिँड्नै नै।
मुताममा भ्यू हेर्दै।
मरुभूमि आइपुग्यो, मरुभूमि नै आइपुग्यो क्या हो।
अब चाहिँ हामी यहाँ टक्क निस्किन लागेको होइन। यहाँ एकछिन यो अन्त्य अर्कै बाटो ल्यायो मोटेले है। यस्तो हेर्न सक्नुहुन्छ है, एकदम पहाडै पहाड छ, पहाडको बिचमा हामी छौँ। पहाड के उपर जङ्गल के पार। यसमा पनि बनाउनु पर्छ क्या हो टिकटक होइन। टक्कै यो हेर्न सक्नुहुन्छ 360 हेर्ने अब यो। अनि टक्क अब यहाँ हामी यहाँबाट चाहिँ पोखरा जान्छौँ, हेरौँ कता जान्छ।
तार निस्कियो।
कता हो? यतै हो, यतै हो, यतै हो। पछि यहाँ टक्क हामीले यहाँ के भन्छ प्रीति चौचौ खाँदैछौँ है।
छैन सर,
प्रीति बाइक त्यहाँ राख्यौँ। कौसती नवलपुर।
यस्तो ठाउँ आएपछि फेरि उठ्नै मन लाग्न, यस्तो ठाउँमा आएपछि यत्तिकै जानै मन लाग्न।
मेरो नाकमा सिँगान देखिरहेको होला, त्यही पनि इग्नोर गर्नुहोस्, पाप्रो जमिसक्यो है। त्यही बाइक बिग्रेको अवस्था सेकेन्ड फेज है। तान न तान पछाडि
पछाडि जानु त अब।
यस्तो ठाउँमा आएर गरेर डेप्सुली भन्ने।
अन्त अघि त अझ गियर तल नै गर्न मिलेन, माथि पनि गर्न मिलेन, व्हिल नै लक लागेको थियो क्लच समात्दा।
ठाउँको नाम चाहिँ उपल्लो अर्खला हो। सायद कसैले पनि सुने छैन होला, तर नेपालमा यस्तो ठाउँ छ,
मैले सुनेको छु अर्खले।
सजिलो छ।
बोलिङ टार भन्दो रहेछ।
नवलपरासीमै छौँ हामी होइन, अझै नि
नवलपरासी होइन, नवलपुर।
काउस नवलपुर उता छ न, उताको कन्डिसन देखाउँ।
जस म चाहिँ यसरी
ओह्रालोमा सेलाउनु दिनु
बाइक बिग्रेर यहाँ है तेरिका कस्तो अनुभव लागिरहेको निखिल?
एकदमै गाह्रो भइरहेको
के स्टेज हो रे यो?
यो लास्ट स्टेज चाहिँ।
केटालाई कस्तो लागिरह?
400।
अब 2 किलोमिटर खोक्रेबारी आउन, त्यसपछि एकछिन बनाएर गइहाल्नुपर्छ। यसले हो कि यो गदाले
मैले बाइक त्यो बाटोको मान्छेले के भनेको थियो
त्यसलाई चाहिँ म उल्टै गाडिदिन्छु म त, कसम भने यार।
त्यसलाई भ्लग बनाउनु पर्ने थियो त्यो।
त भने त्यसलाई त म उल्टै गाडिदिन्थेँ यार। धेरै अपरोड छैन, जब 15 मिनट 15 के अरे 15 किलोमिटर मात्र अपरोड। अब म ओहो गनाएर यार लास्टै भयो गनाएर।
त्यही त अघिदेखि ब्रेक हाने हाने यो समात्दा समात्दै हातै
त त्यो मान्छेले भेटा भए के गरिस् भन् त?
सरलाई त किन यस्तो भनिस् भनेर दुई झापड दिन्थ्यो।
त्यसलाई म गाड्थेँ यार। ओहो 15 किलोमिटर मात्र छ अफरोड, केही छैन, त्यसपछि पिचै पिच छ अरे।
पोखरा पुगिसक्थ्यो र अहिले त है।
आज पोखरा पुग्ने डेस्टिनेसन राख्ने हो, भोलिपल्ट जसो तसो भोलिपल्ट पनि बस्ने हो, पर्सिपल्ट फर्किने।
अँ नि
आजको डेस्टिनेसन पोखरा पुग्ने।
आजको डेस्टिनेसन पोखरा।
तर आज राति क्लब त गइहाल्ने हो, क्लब त जानुपर्छ।
यिनीहरूलाई क्लब के मलाई पोखरा पुगाउँ न पहिला।
बाइक सुन, बाइक बनाउनु छोडौँ,
पहिला बाइक बनाऊँ न,
अँ
पोखरा अब यहीँ बनाउने भने बनाइयो, नत्र अब यहाँ नै भेटेन अब सिधै पोखरै त हो नि बनाउनु।
अनि कसरी यसरी कसो लग्ने त?
अब गर्दै अब त्यो
होइन
एक गियरमा।
न
तर हाइवे भए मिल्थ्यो कि केही फरक पर्दैन थियो। यो ओह्रालो उकालो छ यहाँ, ओह्रालोमा टु गियरमा छ, क्लच भयो अघिदेखि समातेर समातेर बस ल बस।
एउटा डोरी किन्ने, अगाडि बान्ने, हिँड्ने मस्तले। ल जाम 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 है। लास्टै यो लास्टै अगुजल्टो बेजत भयो क्या हाम्रो त यार। अब यहाँ यस्तो छ है, झिप्लिक्क गियर चेन्ज गर्नु आउन झ्याप्ल्याक्क अडिन्छ।
हो।
योभन्दा त बरु हन्डै ठिक थियो होला है निखिल, हन्डा।
त्यो झन् धेरै राम्रो त्यसको टाङडाङ टाङडाङ।
अब के कस्तो हुन्छ हेर्दै जाऊँ। अब फेरि यस्तो पहिरोको छ बिचमा।
यो त बिग्रियो, अब यो पनि ठिकै त थियो नि, सर्भिसिङ गरेर ल्यायो
अँ यो नि ठिकै थियो, राम्रो चलिरहेको थियो यार।
राम्रो। त्यस्तो कटिङ स्पिड हालिरहेको थियो अनि
लड्यो भने त गइन्छ है गइन्छ, सिधै काल्लामा गइन्छ। घरमा भने नि छैन हामी पोखरा जान लाग्यो भनेर, अनप्लान हो।
एकैचोटि भुइँ पोखरा पुगेपछि सरप्राइज दिने भनेको सरप्राइज, हामी आफै सरप्राइज भयो, सरप्राइज भयो यहाँ बाइक बिग्रेर। निखिल बिस्तारै यसमा अघि चिप्लेर झन्डै।
आफै कुदेर हो कि।
ल गऱ्यो गऱ्यो। अब यस्तो गाह्रो मानिरहेको क्या, यिनीहरू कहाँ गयो भने यिनीहरूलाई ए ओह्रालो रहेछ यिनीहरूको। फेरि म क्लास लिन्थेँ नि त। हेरौँ अब एकछिन पछि के कस्तो हुन्छ। फेरि पनि बिग्रेको अवस्था।
चाकमा।
ओ एकछिन यहाँ मेरो ढाड दुखिसक्यो।
समात्दै समात्दैछु।
यो निकाल त, निकाल्नु गरिहालौँ ल, हतार गरिहालौँ
यत्तिकै हुन्छ के, डबल स्ट्यान्ड लाउन यत्तिकै टेकेरै हुन्छ। हे तेरिका यिनीहरू आला काचाहरू।
ल।
ल मेकानिक सी निखिल ढोको ढोको।
के भन्छ अरे?
ए हिँडे।
ओम नमः शिवाय।
होइन होइन, त्यो विश्वकर्मा, विश्वकर्मा।
विश्वकर्मा गएन के ऊ दुई ऊ भयो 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 त्यहाँदेखि छुट्टै ला यार,
वान छँदैछ, वान।
के अड्केको छ है?
अड्के के बरु हेरौँ त।
के के अड्केछ कि जम्मा
गियर बक्समा अड्केको
वानमै राख्नुपर्छ यो।
वानमा चला चलाउनु। अब बाइक पछि लिएर अनि त्यसपछि बनाउनु।
बरु उता तलपट्टिको थियो होला यार नजिक। यो कति दुई हो? यो दुई जस्तो हो। यही ठिक छ, यतिकै ठिक छ, बन्द गरिदियो।
होइन, फर्स्ट फर्स्ट हानिरहेको थियो, हानिरहेको थियो कि दुईमा नै कस्तो हुन्छ कि।
यता बाइक बनाउने ठाउँ कतै छ? कति टाढा छ? हो धेरै टाढा हो। हस् हस् हस्, धन्यवाद धन्यवाद। अब यहाँबाट हामी हेरौँ है अब फेरि के कसो। ओहो निलो खोला सरीपुरीमा यहाँ बाइक बिग्रे के तल मलाई फेरि गीत गाउँछ। कस्तो निलो के यार, बुझाउ त निखिल।
यो तपाईँको के अड्क्यो कि जस्तो लाग्यो। यो गियर चेन्ज गर्न मिल्दैन।
एकमा चल्छ, दुईमा लग्दाखेरिमा चल्दै चलेन के।
न्युट्रल चाहिँ टु गियर बनाएको छ, अनि यो गियर चेन्ज गर्दाखेरि
होला नि सामान त नभने अहिले काम चलाउ भए पुग्छ पोखरा जाने बेलासम्म। हो अझै कति पो त यार पोखरा जान त।
गाई भैँसी दिए नि हुन्छ समस्या छैन भाइ, एउटा भैँसी र दाम्लो दिए नि हुन्छ
हँ अँ यार बादल जान्ने यो तान्ने भने यही हो यार।
भाइ। मलाई देखाएर नभन्न यार, मैले आइडिया पो दिएको।
जै त दा आइडिया त
चुप चुप चुप, फोकस फोकस।
क्लचको कभर खोलेर हेर्नुपर्छ, एकछिन टाइम लाग्छ है।
कति टाइम लाग्छ? यति यति भरोसा आनन्दले पुगिन्छ यार पोखरा त। घरमा भने नि होइन, अनलाइन हो यार, अनलाइन छ।
बिहामा आउँछु भनेर पट्टिको
तेरो मामा भेटिस् भाइ? मामा भेटिस्?
मामा अह भेटै छैन मैले।
यसले कसको बिहे रे, कसको बिहे रे भाइ?
मलाई त मार्छ होला यार। चुप न, त्यो भ्लगमा थाहा हुन्छ।
हाल्दैन।
अब भ्लगमा हालिसक्यो मैले, बिहेको हालिनँ भने त यसै नै फसिहाल्छस् बाबु त।
क्यामेरा बिर्सेको थियो यताउति भन्नु न।
आज फागुनको 2 गते,
थाहा छैन।
भन्न अनि
2 गते त्यति मात्र होइन, भ्लगमा फागुन 2 गते आयो भने कमसेकम बिरामी भयो भने बिरामी भएर चाहिँ भन्छु नि।
बिहामा गइस् भन्ने मा हाँसिरहेको छु।
थाहा भन्ने हुन्थ्यो। हाम्रो दाइ नै हेर्दै हुनुहुन्छ के समस्या हो। लास्टै छ यार लास्ट।
ट्राइपोडहरू सब छ नि तेरो
मैले अझ त्यहाँ मेरो पारा नतापे यस्तरी नथेला अझै नि त्यही अड्केर बसिन्थ्यो क्या यार हामी। मोटै तेरो मन जस्तै रहेछ यार कालो
भाइ, तेरो सोच जस्तै रहेछ यार कालो। मन कालो भयो के भएन है, सोच चाहिँ कालो भयो क्या तेरो।
यार, तेरो दिमागमा त्यस्तो छ
मेरो दिमागमा कति थरी छ भाइ अहिले यार, अहिले खाइसी थाहा हुन्छ भाइ।
नभन्दा। ओहो यस्तो कस्तो दामी हो, तर हेर्दा बाइक हेर्दा पुरानो भित्रको नयाँ रहेछ है।
टिलिक्क हो कि हेर्नुहोस्,
त्यो टिलिक्क रहेछ, यति चाहिँ खुसी लाग्यो, टिलिक्क रहेछ।
यसो सर्भिसिङ गरेर मजाले
सफा गरेको होला नि खोलेर
सर्भिसिङ गरेर।
टिलिक्क। सिकी एकैचोटि गएर हेर्ने हो कि अब
कहिले आउँदैन यार तेरो फोनमा भएको फोटो मेरो कति भइसक्यो यार।
निखिल। ए बाबु मैले तँलाई वाट्सएपमा पठाएन
टुका त पठाइनुहोस् न। ए हेरौँ।
टुका जे पनि छोड्छ न।
कसम भाइ खिचेपछि एक फेरि हेऱ्यो भने त चित्त बुझेन भने फेरि खिचिन्छ नि त।
ए पर्दैन त अँ खिच्दिनँ म।
के हुँदैन यसको आइफोनबाट खिच्नु पऱ्यो। पख भाइ तेरो दाइले अब यहाँ आइफोन 15 ल्याउँछ नि हेर्नुहोस्।
फिफ्टिनलाई अनि मेरै टुबीलाई राम्रो आउँछ छोड्छु त।
15 प्रो म्याक्स ल्याएछ तेरो भाइ दाइले हेर्नु न।
अनि के गर्छस्?
अनि तेरो फोटो खिचिदिने हेर्नु भाइ।
म खिच्दै भन्दै भन्दिनँ म।
ठिकै छ।
अब उता गएर खिच्नु पर्यो, म अलिक ठाउँ ओकटिन्छ।
कुची सार नि त केटा हो फेरिको।
कुची सार न निखिल, कुची सार त। उता अब फेरि यतै आयो।
होइन दाइ हेर्नु अब यहीँबाट हेरिन्छ
अब के छ है?
भाइ। होइन यस्तो तरिकाले त क्याट वाक
क्याटमा होइन, अहिले म तँलाई फेस वाक देखाइदिन्छु। यिनलाई अलि यो माहौलको नि यसो गम्भीरता हेर न, तिमीलाई रमाइलो मात्र सोझे।
क्याट किन सिक्नु भएको हो? त्यसरी जानु भएको रहेछ त।
दाइलाई भगवानै मान्नुपर्छ यार, हो कि नै भन् त? भनेदेखि दाइले त भगवानै मान्नुपर्छ यार।
त्यो
तिमी नछेक न मेरो बिउ।
लुज टाइप
तिमीलाई याद आएन गण्डकी कोलीको?
के को गन्नै कोली?
अँ
ए आछ।
अन्त
ओहो, नाक कटाइरहेको छु
ए नाक कटाउनु चाहिँ केही हुँदैन, फेरि संस्कारी बन्न खोज गर्दा।
होइन, जे भयो नि।
म त यी ए कटाउँछु। खौ कति नै सफा सुग्घर नाकमा यत्रो ठोसो लिएर बसे उहिले ऊ गयो बल्ल। भाइ
भाइ कुखुरा हेरेर मलाई त्यहाँ कुखुरा याद आयो। यहाँको बोलेको त्यहाँको है।
अनि यहाँको ब्रोइलर त्यो लोकल छुट्टै छ नि त बाबु।
होइन यहाँको लोकल भयो नि त्यो जङ्गली चाहिँ खतरै थियो कि है।
अनि कस्तो नयाँ चिलिक्क टल्क्यो कि फर्स्ट ह्यान्ड किने जस्तो कि।
अँ क्या सफा है, जङ्गलको खाएर खतरा फुर्तिलो रह्यो त्यो कुखुरा।
अनि त्यति सफा त यो पाँच छ चोटि नुहाएर नि हुँदैन थियो होला
त्यो त हुँदैन त।
त भनेको।
ठिकै छ, हेप्नु समय हेपेको भाइ, पहिला पख्न हाम्रो दिन नि आउँछ भाइ।
पालो आउँछ हाम्रो अहिले पक्न, पालो आउँछ पक्न।
आउँछ अहिले पालो आउँछ पख्न।
अहिले केही पाएन, पालो आउने पक्न पालो आउने।
त्यहाँ हेर भाइ त्यो लेदरको ब्यागै सेतो भइसक्यो हेर्नु।
के हो नि तेरो अनुहार सेतो भएन?
ठिकै छ, नियत सेतो हुनुपर्छ कि भाइ।
लास्ट पेल्ने भइसक्यो मसँग बसेपछि, मसँग बसेपछि लास्टै पेल्ने भइसक्यो।
आफै पेलिन्छस् भाइ अहिले पख्न।
मलाई हाँसो लाग्यो।
सास बनायो।
दाइले भगवानै मान्नुपर्छ तर यत्तिको नि फल नि दाइले टेस्ट राइड गर्दै हुनुहुन्छ अब। भाइ तँलाई बोलायो यार। दाइ भगवानै भएर यति मिलाइदिनु भयो भने। ऊ ऊ ऊ प्याट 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 प्याट
जति बोल्यो उति हुँदो रहेछ यार, के हो यो?
के
जति राम्रो बोल्यो उति खराब हुँदै जान्छ।
अब झन् बिग्रिने भयो त्यो, झन् जाने भयो। अब नराम्रो बोलौँ न, ए बिचमा बिग्रियो भने के गर्ने होला भनेको भइहाल्यो यो गर्दा।
कसले?
तैँले मसँग भन्दैथिस् त।
कहाँ?
अब यसरी नै जसो तसो गरेर पनि पुगौँ। हाम्रो उचित सम्भावना चाहिँ अब यति नै हो है। अब हाम्रो डाक्टर साहब आउँदै हुनुहुन्छ।
अब ठोक्ने टोक्ने केही गरेको हो बाटोमा?
हजुर
गियर अड्केर ठोक्ने के गर्ने केही गरेको हो? यो 2-3 मा हिँडाउँदा आवाज आउने भएको छ कि हिँड्न हिँडेको छ
छैन त्यस्तो त। अँ
गियर अघि ठोकेको थियो नि त, त्यो नभएर,
तर खडक खडक आवाज आएको छ कि गियर बक्सबाट।
त्यो गियर चेन्ज नभएर गरेको थियो अहिले।
गियर अड्केको थियो
त्यो अड्केर
गियर अड्किएको थियो बाटोमा,
पुरै। अँ जाम भएको थियो।
अड्केर पुरै हान्नु।
साउन्ड आएको छ कि 2-3 मा हान्दा, एकमा हाल्दा आएको छैन।
अँ
त्यो 2 र 3 को गियर बक्सको दाँत चर्किएछ कि के भएको छ, फुट्न लाग्यो होला भित्र। गियर बक्स खोलेर थाहा हुन्छ त, बिस्तारै बिस्तारै जाने।
कति के दिने दाइ बन्नु त अब।
चल्न चाहिँ चल्यो।
त्यस्तो अड्किने नहिँड्ने त भएको छैन, 2-3 मा हिँडेको छ तर आवाज आएको छ कि 2 मा अलि आएको छैन, 3 मा हाल्दा धेरै आवाज आउने भएको छ।
यहाँबाट जाँदैछौँ।
धन्यवाद दाइलाई। अब यहाँबाट हामी टक्क अब हाम्रो डेस्टिनेसन उता हुन्छ त, त्यहाँ बस्छस्।
चुप लगाएर हिँड्न।
ल ल, बिजोग हालत छ, बिजोग हालत त यहाँ अहिले हाम्रो बिजोग हालत छ। यिनीहरू बाइक बिग्रेर ओहो लास्टै बिजोग हालत, यति बिजोग हालत भयो हाम्रो। यो छुट्टै एपिसोड सिरिज भन्छ। अब कता हो कुन्नी है, यहाँबाट पोखरा जान अझै कति रे?
अझै 96 किलोमिटर छ।
96 किलोमिटर छ। यिनीहरू बल्ल बल्ल आछन्। फेरि ओहो
कहाँ छ त बाइक?
बाइक ऊ त्यहाँ, एउटा यता छ, एउटा ऊ त्यहाँ।
एउटा उता एउटा यहाँ।
अब डोरीले भने अब तान्दै तान्दै भने लग्नु पर्यो। अब चाहिँ यहाँ अर्को टेक्निक अप्नाउँदैछौँ है हामीले। रातिको 12 बजिसक्यो।